गत शुक्रबार बिहान नारायणगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता दुईवटा बसका यात्रुमध्ये थप दुई जनाको शव फेला परेको छ। खोजीका क्रममा आज आइतबार थप दुई जनाको शव घटनास्थलबाट निकै टाढा नारायणी नदीमा बालुवामा आधा गाडिएको अवस्थामा फेला परेको चितवन प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज अधिकारीका अनुसार एउटा शव नवलपुरको गैंडाकोट नगरपालिका 7 गौरी स्थित नारायणी नदीमा र अर्को चितवनको भरतपुर महानगरपालिका 28 स्थित नारायणी नदीकै किनारमा फेला परेका हुन्। दुवै शव त्यही बसको यात्रुको भएको अनुमान गरिएको डीएसपी रिजालको भनाइ छ। शवको शनाखत गर्न आफन्तहरूलाई बोलाएको डीएसपी रिजालले बताए। यी दुई सहित हालसम्म 5 जनाको शव फेला परेको प्रहरीले जनाएका छन्। यसअघि शनिबार भेटिएका 3 शवको पनि पहिचान भइसकेको छ, जसमा चितवनको माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाहीका 19 वर्षीय रमित कुशर माझी र भारतको बिहारका 28 वर्षीय ऋषिपलाल शाह। बेपत्ताको खोजी तथा उद्धार गर्न 149 सशस्त्र प्रहरी परिचालन गरिएका छन्। त्रिशुली नदीको तटीय क्षेत्रका विभिन्न इलाकामा पनि फौज परिचालन गरी बेपत्ता यात्रु खोज्न काम भइरहेको सशस्त्र प्रहरीका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। खोजी कार्यमा सशस्त्र प्रहरीका साथै नेपाली सेना र नेपाल प्रहरी पनि खटिएका छन्। काठमाडौँबाट गौरतर्फ आइरहेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस यही असार 28 गते बिहान भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा त्रिशुलीमा बगेर बेपत्ता भएका छन्।